दर्शकवृन्द नमस्कार। कार्यक्रम उन्नत कृषिमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म दुर्गा भट्ट तपाईहरुमा आज उन्नत कृषि कार्यक्रम लिएर प्रस्तुत भइसकेकी छु। आजको बसाइमा हामी केरा खेतीका बारेमा तपाईहरुलाई जानकारी दिनेछौँ। केरा खेती कसरी गर्न सकिन्छ र केरा खेतीको सम्भावना र अवसरहरू के छन् लगायतको विषयवस्तु आजको यो बसाइमा हुनेछ। दर्शकवृन्द, केरा खेती गर्दाखेरि गर्नुपर्ने मेहनत, लगाउनु पर्ने त्यसमा लगाव, त्यो केरा खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू लगायतको विषयवस्तु आजको यो उन्नत कृषिमा राख्नेछौँ। र आज हामी राप्ती गाउँपालिका 7 छोटके सिसनिहा दाङमा आएका छौँ केरा खेतीकै विषयमा जानकारी लिनका लागि। र हामीसँग कृषक विद्या बहादुर चौधरी हुनुहुन्छ। उहाँसँग रहेर केरा खेती कसरी गर्नुभएको छ, के छ यसको अवस्था, सम्भावना कस्तो छ लगायतका विषयवस्तु राख्नेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। त्यसो
सो केरा खेती गर्नुभएको छ होइन, यो मैले सुरुवात गरेँ। केरा खेती गर्नका लागि त पहिला त बिरुवाहरू लगाउनु पर्यो होइन। बिरुवा चाहिँ कहिले लगाउनु पर्छ, कसरी लगाउनु पर्छ, यसमा मेहनत कतिको लाग्छ, के छ?
बिरुवा लगाउनु त असार महिनाको जेठ महिनाको लास्टतिर लास्ट हप्ता जेठको 25 देखि असारको लगभग 7 देखि 10 गतेसम्म लगाइसक्नुपर्छ। गोरमेल त छ, जोताइ सोताइ सबै गर्नुपर्छ। यता लगभग गोरमेल सबै राम्रो गर्नुपर्छ। पहिला सबैभन्दा मेन कुरा त यसमा जोताइमा ध्यान दिनुपर्छ, राम्रोसँग जोताउनुपर्छ गोरमेल, त्यसपछि खाडल खन्नुपर्छ, त्यसमा मलजल हाल्नुपर्छ, सबै कुरा चाहिन्छ यसमा।
जस्तो यसमा कुन कुन मल हाल्नुपर्छ? रासायनिक मल अनि अन्य कम्पोस्ट मलहरू त्यो सबै हाल्नुपर्छ कि के?
सुरुमा त कम्पोस्ट मल हाल्नुपर्छ, सुरुमा कम्पोस्ट मल हाल्नुपर्छ। अब धेरै राम्रो त कम्पोस्ट मल चाहिँ राम्रो हुन्छ। कम्पोस्ट मल धेरै महँगो पर्न जान्छ हामीलाई। सुरुमा त्यो हाल्ने, त्यसपछि पछि रासायनिक मल अलिक सस्तो पर्न जान्छ त्यसमा।
जस्तो तपाईँले त्यो त अगाडि लगाउने भन्दा अगाडि यो बिरुवाहरूलाई चाहिँ लगाउनुभन्दा अगाडिको कुरा रह्यो होइन। ल यो बिरुवाहरू लगाउने तरिका के छ, कसरी लगाउनुपर्छ, त्यसको फरकहरू पनि छुट्टै, कति अलि टाढा नजिक कस्तो लगाउनुपर्छ, कसरी गर्नुपर्छ त्यो?
नजिकमा त अब तपाईँको अब किसान अनुसारमा फरक पर्छ। कसैले अब टाढाको अब ठुलो ट्र्याक्टरले जोत्न पर्ने छ भने 8x5 पनि लगाउँछन्। अनि सानो किसानले गर्दा हामी त 6x6 को लगाएको हो। अरू के भन्छन्, अब ठुलो ट्र्याक्टरले जोत्नु भयो, ठुलो प्लट छ भने त्यो 8x5 लगाएपछि राम्रो हुने रहेछ, त्यसमा सजिलो खर्च कम आउँछ। अब थोरै लगाउनलाई त अब हामीले सानो मिनी टेलर भन्छ हामी, त्यसले जोत्ने गर्छौँ। त्यही भएर हामीलाई 6x6 उपयुक्त हामीलाई लाग्यो। अब किसान अब मान्छे अरू किसानको त फरक फरक सोचाइ पनि हुन्छ। कोही 6x7 पनि लगाउन सक्छन्। 6x7 लगाउँदा उनीहरूको अब झन् के भन्छ घार ठुलो आउँछ, अलिक टाढा भयो घार ठुलो हुने हो, अलि नजिक भयो भने सानो। कोही 5x5 पनि लगाउँछन्, 5x5 लगाउँदा धेरै बाक्लो हुन्छ, फेरि त्यसमा घार सानो आउँछ त्यसमा।
यो लगाउँदाखेरि यहाँ तपाईँले त अन्य खेतीहरू पनि लगाइराखेको देखिएको छ होइन। अहिले यो बिरुवा हुर्काउँदाखेरि यो सम्भव छ, यो लगाउन सकिने अवस्था छ?
यो आलुहरू सम्भव छ। आलु अन्य तरकारी अलि छिटो छोटो समयमा लगभग पुस महिनासम्म भ्याउ, पुस माघको पहिलो हप्तासम्म सकिने बाली लगाउन सकिन्छ त्यसमा। पहिलो लगाउँदाखेरि त्यसमा त्योभन्दा सुरुमा लगाउने बेला त मैले बोडी पनि लगाएको हो, बोडी अलि दिनको हुन्छ, बोडी पनि लगाएको हो। बोडी पनि लगभग फालेर जोतेर यो आलु लगाएको हो। यो दोस्रो बाली भनौँ पऱ्यो, सानो छोटोवाला बाली, छोटो बाली लगाएको आलु हो। आलु पनि लगभग तयार भइसक्यो। अब यो खनेर यसपछि अरू अन्य बाली हुँदैन, अब हाम्रो केरा मात्रै हुन्छ यसमा।
जस्तो कुनै कुनै बालीमा चाहिँ जुन बाली लगाइन्छ त्यो बालीभन्दा अन्य बाली लगाउँदाखेरि त्यो मलहरू त्यसैमा जाने हुन्छ अनि त्यसलाई चाहिँ जुन मेन बाली आफूले मानिएको छ, लगाउने बाली छ, त्यसमा चाहिँ चाहिने बराबरको हुँदैन भनिन्छ। यसमा चाहिँ त्यस्तो असर केही पर्दैन?
यसमा आलु जस्तै अब आलुको यो थोरै छोटो समयमा हुने बोले यसमा मल यसले जतिको आफू खायो, त्यसपछि यसको रहल फेरि ठ्याक्कै गलिसकेको हुन्छ त्यो मल फेरि केरालाई राम्रो हुन्छ भनेर त्यो हिसाबले लगाएको हो। अरू अन्य बाली त यसलाई चेप्छ पनि हुन दिन्न आलु त यसलाई त्यति फरक पर्दैन, राम्रै हुन्छ। अरू घाँस पनि, अरू बाहिरको घाँस पनि आउन दिन्न यसले, त्यसले गर्दा आलु मैले गरेको हो।
यो लगाइसकेपछि चाहिँ के के गर्नुपर्छ जस्तो होला नि त यसका केही चरणहरू होइन? केरा लगाइसके पछाडि त्यसलाई गर्नुपर्ने स्याहार चाहिँ के के गर्नुपर्छ?
केरा लगाइसकेपछि स्याहारलाई अब जस्तै घाँस आछ भने उसलाई घाँस मार्नु पर्यो, त्यसलाई के भन्छन् मलजल गर्नु पर्यो होइन। आउँछ यसमा समस्या, के भन्छन् अरू घाँस आइसकेपछि त्यसलाई घाँस मार्नु पर्यो, जोत्नु पर्यो, त्यसलाई जोतिसकेपछि अब मल हाल्नु पर्यो। धेरै छिटो हुर्किरहेछ भने अलि मल अलि सोलो हाल्ने, औ हुर्किरहेको छैन भने उसलाई त अब खान दिनु पर्यो, मल हाल्नु पर्यो, पानी हाल्नु पर्यो, टाइम टाइममा पानी हाल्नुपर्छ यसलाई। अब एक महिनामा दुईचोटि तिनचोटि त पानी अनिवार्य चाहिन्छ यसलाई। अब जब अब फागुन लाग्न थालेपछि अब यसमा हाल्नुपर्ने चिसो मौसममा पनि महिनामा एकचोटि त अनिवार्य हाल्नुपर्ने हो। मैले आलु लगाइसकेपछि यो आलुले गर्दा मैले हाल्न मिले होइन, नै भने यसपटक लगभग तिनचोटि पानी हालिसक्नुपर्छ यसमा।
त्यो पानीको पनि लेभल होला नि, कतिसम्म हाल्ने कतिसम्म नहाल्ने भन्ने कस्तो हुन्छ?
अब हाम्रो लेभल त अब त्यति हामीलाई याद छैन, पानी त अब कुलो चलेको कारणले कुलोले हालिदिन्छौँ हामीले, नै खास त उपयुक्त राम्रो त खास थोपा सिँचाइ हो हामीलाई। थोपा सिँचाइ ड्रिप लाइन ड्रिप सिस्टम भन्छ, त्यो ड्रिप सिस्टम सबैभन्दा उपयुक्त हुन्छ। त्यसमा लगानी सुरुमा धेरै लगानी हुनुको कारणले त्यो गर्न सकिया छैन।
जस्तो केरामा विभिन्न किसिमका रोगहरू पनि लाग्छ, समस्याहरू पनि आउँछ भनिन्छ, खासमा के के रोगहरू लाग्छ? जस्तो त्यो समस्या आउँदाखेरि तपाईँले त्यसका लागि गर्नुपर्ने उपचार विधिहरू के के गर्नुहुन्छ?
त्यही अरू रोग त खास हाम्रो यहाँ देखिया छैन। रोगमध्ये यही हामीलाई पाला मात्रै मेरो पहिला देखिया हो। पालाले गर्दा त्यही पालाको औषधि हामीले त्यो बजारबाट ल्याएर मैले छरेको हो। के भन्छन् डाइथिन 45 भन्ने दबाई हुन्छ, त्यही छरेको हो। त्यही भएर अरू दबाई खास त्यति छरेको छैन।
जस्तो केही समस्या आयो भने प्राविधिक सहयोगका लागि चाहिँ तपाईँहरूले चाहिँ यो गाउँपालिकाले चाहिँ गरिदिन्छ या आफै ल्याउनु पर्छ, के छ त्यसमा?
अझै त्यहाँ आएन। अब आइसकेपछि अब गाउँपालिकालाई अब सुरुमा त अब वडामा जानु पर्यो, यस्तो यस्तो समस्या आयो मेरो भनेर भन्नु पर्यो। अझै नआएको कारणले त्यहाँ हामी त्यहाँ जान सकिया छैन। आएको भए त्यो अब नआउँदै अब कसरी जाऊँ भन्ने भयो। आइसकेपछि त नै भने लगभग त्यो
जस्तो अनि तपाईँहरू प्राविधिक सहयोग चाहियो भने के गर्नुहुन्छ त, कता जानुहुन्छ त या के गर्नुहुन्छ, कसरी?
र गाउँपालिकामा प्राविधिक अब सहयोग हाम्रो यस्तो यस्तो समस्या आयो हामीलाई थाहा भएन, अब हामीलाई प्राविधिक अब ज्ञान भएको प्राविधिक बोलाइदिनु पर्यो भन्ने अब उतैतिर गुहार्न जाने हो। अब खास अझै नभएको कारणले हामी त्यहीँ कतै गएको छैनौँ, तालिम पनि अझै गएको छैनौँ,
तालिम अहिलेसम्म केही लिनु भएको छैन यसको लागि?
छैन तालिम ल्याएको छैनौँ अझै। तालिम हुन्छ भनेर भनेको तालिम अझै ल्याएको छैन यसमा।
तपाईँ आफ्नै ज्ञान सिपले चाहिँ यत्रो केरा खेती गर्न थाल्नुभएको?
पहिला सुरुमा सिकेको त मैले नवलपरासीमा हो, नवलपरासीमा सिकेर आएर अब के के अलिअलि जाने। अब यस्तो त हाम्रो योभन्दा राम्रो जग्गा छ हाम्रो, यसभन्दा उत्पादन राम्रो होला जस्तो भनेर आँट गरेर मैले यतैतिर गरेको हो।
तपाईँले कुन जातको यहाँ केरा लगाउनु भएको छ?
म हरिछाल मध्येमा जिनाइन जातिको केरा लगाएको छु। त्यसमा उत्पादन धेरै आउने। यस हरिछाल मध्येमा त थुप्रै जातिका केरा हुन्छन्, तर यसमा उत्पादन बढी आउने के भन्छन् अब पब्लिकले मन पराइदिने गुलियो मिठो हुने भनेर यो केरा मैले यही लगाएको हो। मिठो हुन्छ यो, गुलियो हुन्छ यो केरा अरू केराभन्दा। यसकोमा थुप्रै जातको हुन्छ केरा यसमा हरिछाल मध्येमा। कोही ठुला के भन्छन् व्यापारीले ठुला दानावाला राम्रो हुन्छ भन्छन्, हाम्रो खासै यो ठुलो दाना त हुन्न, त्यो अर्को केराभन्दा अलि सानै हुन्छ, तर गुलियो मिठो भनेर पब्लिकले मन पराइदिएर यही हामीले यसमा यही गरिरहौँ। यस
जस्तो तपाईँले यो केरा लगाउनु भयो, मानौ असार साउन जेठ असारतिर केरा लगाइसकेपछि यो लगाएको कति समय पछाडि यसले उत्पादन दिन थाल्छ?
ठ्याक्कै 12 महिनामा यो पसाउने हो। जस्तै यसलाई खास जिनाइन भनेको 9 महिनामा पसाउने सुरु हो, तर त्यो जस्तो हामीले अब प्राविधिक जस्तो हामी त्यति गर्न सक्दैनौँ, हामीले मलजल यसलाई पुरा टोटल पुऱ्याउन सक्दैनौँ। त्यसले गर्दा हाम्रो अलि यो के भन्छन् हाम्रो लगभग 12 महिना भेट्न जान्छ, 12 देखि 15 महिनासम्म भेट्न जान्छ। अब कुन छिटो बढ्यो अलि छिटो पसाउँछ, ढिलो बढ्यो ढिलो पसाउँछ। हाम्रो 12 देखि 15 महिना त लाग्छ पसाउन हामीलाई।
पसाएको कति महिना पछाडि चाहिँ त्यो कोसा पुरै तयार हुन्छ केराको?
त्यो पसाइसकेपछि हाम्रो ठ्याक्कै 90 दिन यानि कि 3 महिना जो लाग्छ, 3 महिनै लाग्छ यसलाई पसाउनु। अब लगभग 80-85% बेच्ने सुरु हुन्छ। 90% हुँदा हुँदा लगभग बेचिसक्नुपर्छ नै पनि।
कति जति खेतमा लगाउनु भएको छ तपाईँले यो केरा खेती, कति खेतमा गर्नुभएको छ?
मेरो अहिले हाल तुरुन्तै 3 बिघा 3 कट्ठामा अहिले तुरुन्तै छ। अझै पनि लगभग 9-10 कट्ठा लगाउने जाने सोच फेरि बनाइरहेको छु अहिले।
यसमा जस्तो प्रदेश सरकार या स्थानीय सरकारले पनि अनुदानका कार्यक्रमहरू ल्याउँछ, त्यो गर्छ, तपाईँहरूलाई चाहिँ त्यसमा समावेश तपाईँ हुनुभएको छ कि छैन? त्यसबाट तपाईँले केही सहयोग या राहत केही पाउनु भएको छ कि नै?
सहयोग त भइसक्यो, मैले लगभग दुई तिनचोटि सहयोग भइसकेको छ। स्थानीय सरकारबाट नि त्यो च्याम्फा मिनी टेलर भन्छ सानो, त्यो मिनी टेलरमा मैले सहयोग पाइसकेँ। अनि उसमा प्रदेश सरकार ज्ञान केन्द्रले दुईचोटि अनुदान पनि दुईचोटि आइसक्यो मेरो यहाँ।
दर्शकवृन्द, हामी केरा खेतीकै विषयमा कुराकानी गरिरहेका छौँ र केरा खेतीमा पनि उहाँले लोकल जातको केरा खेती गरिरहनु भएको छ। यही राप्ती गाउँपालिका 7 छोटके सिसनियाका कृषक रणप्रसाद सुवेदीसँग लोकल केरा खेती गर्दाखेरि के कस्ता उपाय अपनाउनु पर्छ, कसरी गरिन्छ भनेर कुराकानी गर्दैछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद हजुरहरूलाई पनि। हाम्रो लागि र कृषकको उजागरको लागि र हजुरहरू आउनुभयो, हाम्रा गरेका कृषिहरू विभिन्न ठाउँमा प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने हामीलाई पनि खुसी लाग्छ।
तपाईँले अझ लोकल जातको केरा खेती गरिरहनु भएको रहेछ होइन, त्यसका लागि चाहिँ मेहनत कस्तो चाहिन्छ, त्यसमा कतिको खटिनुपर्ने हुन्छ, लगाव कतिको दिनुपर्ने हुन्छ, के छ?
यो लोकललाई खास भन्दा यसको त्यही लोकलबाटै तलबाट आएकोलाई साइडबाट निकालिन्छ। निकालेर त्यसलाई तलको भाग पनि कटिङ हुन्छ र माथिको भाग पनि कटिङ भएर सिरफ गोलो निकालिन्छ मालभोगको। निकाल्यो भनेपछि त्यसलाई फेरि पनि केही नलागोस्, किराहरू भित्र छन् भने पनि मार्ने भनेर एउटा औषधिमा डुबाइन्छ। औषधिमा डुबाएपछि त्यसलाई सानो खाल्टो खनेर त्यसलाई सिधा गरी राखेर माटोले पुरिन्छ। खास भन्दा त्यसलाई माटोले पुरेको 45देखि 60 दिनभित्र बाहिर निक्लिसकेको हुन्छ। त्यो निक्ल्यो भने निक्लेको एक महिनापछि त्यसलाई हामीले कोइलरको मल हाल्ने गरेका छौँ। थोरै थोरै मात्रामा 100-150 ग्राम त्यसलाई हालिदिन्छौँ र हालेपछि त्यसको 2.5-3 महिना पछाडि हामीले त्यसलाई युरिया, डिएपी, पोटास गरेर 100-100 ग्राम सिरप, धेरै हालिन्न, 100 ग्राम हालिदिन्छ। र त्यहाँभन्दा फेरि पछाडि आवश्यक पर्यो भने फेरि कोइलरको मल हालिन्छ, आवश्यक परेन भने अहिले त मैले हाले पनि छैन।
कसरी थाहा हुन्छ त्यो आवश्यक पर्छ पर्दैन भन्ने?
अब बिरुवा राम्रो हुँदै बढ्यो, राम्रो भयो भने त आफै भइहाल्यो। बिरुवा बढ्न सकेन, त्यसलाई भिटामिनको आवश्यक पर्यो भने त अब त्यसलाई मलकै कमीले हो कि भनेर त्यसलाई मल हालिन्छ।
तपाईँले खासमा यहाँ त अन्य देखिन्छ होइन, केरा बारीहरू टन्नै देखिराखेको छ, यहाँ चाहिँ उहाँहरूले यो अर्को खालको केरा लगाउनु भएको छ, विकसित जातको भनौँ अझ होइन, हाइब्रिड जातको केरा लाउनु भएको छ।
यो J9 हो।
तपाईँले चाहिँ म स्थानीय जातकै लोकल, त्यसमा पनि मालभोग केरा चाहिँ लगाउँछु भन्ने सोच कसरी निकाल्नुभयो? किन चाहिँ त्यतातर्फ तपाईँ बढी आकर्षित हुनुभयो?
मलाई के लाग्यो भने मालभोगमा एउटा यसको खासियत के हुन्छ भने यसलाई लगभग औषधि प्रयोग नगरेर पनि पाक्ने र अर्ग्यानिक टाइप, र यो मालभोगमा सुगर फ्री, सुगर भएकोले पनि यो केरा खान मिल्ने भएको हुनाले मैले मालभोगै लगाउँदा राम्रो हुन्छ कि औषधि पनि बढी प्रयोग गर्न नपर्ने, बढी रासायनिक मल पनि त्यसलाई प्रयोग गर्न नपर्ने। र अर्को कुरो यसमा के छ भने उसलाई पानी पनि त्यति चाहिँदैन। हामीलाई कुलोमा पानी आएन, केराले पानी पाएन भन्ने आवश्यक पनि छैन। त्यसलाई खासै पानी हाल्नै पर्छ भन्ने पनि, त्यसलाई सालमा एकचोटि माथिबाट बर्सात भयो भने भइहाल्यो। 6 महिनाभित्रमा जुन गर्मीको मौसममा माथिबाट बर्सात भयो भने भयो, भएन भने पनि उसलाई पानी सिँचाइ गरे पनि भयो नगरे पनि उसले लगभग मालभोगले आफै फाइदा गरे हुन्छ। त्यो भए हुनाले त्यसलाई रासायनिक मल पनि बढी नचाहिने अनि त्यसलाई रोग पनि त्यति लाग्दैन।
यसका लागि तपाईँले केही सहयोग प्रदेश सरकार या स्थानीय सरकारबाट पाउनु भएको छ कि छैन यसलाई प्रवर्धन गर्नका लागि?
अहिलेसम्म त अब सुरुवात गर्यो, 5 बिघामा लगाइयो, अझैसम्म त्यस्तो केही छैन, मैले गरे पनि छैन, पहल पनि गरेको छैन। सायद पहल गर्थ्यो भने मिल्थ्यो होला, अहिले गरेको छैन। अबदेखि भने जहाँ 15 बिघामा मैले लगाउँदैछु, अब केही पहल गर्नुपर्ने पनि छ मलाई। प्रदेश सरकार लगायत स्थानीय सरकारले पनि कृषितिर अलि ध्यान राख्नुहुन्छ कि भन्ने पनि मेरो आफ्नो आत्मालाई पनि लागेको छ र सायद गर्नुहुन्छ होला। म एक दुईचोटि गएर हाम्रा पालिका र प्रदेशमा गएर पनि बुझेको छु, ठिक छ हजुरहरूले गर्नुहोस्, हामीले पनि केही हजुरहरूलाई गर्नुपर्ने सहयोग हामीले गर्छौँ पनि भन्नुभएको छ, आश्वासन पनि दिनुभएको छ।
खर्च चाहिँ कति लाग्दो रहेछ? जस्तो तपाईँले 5 बिघामा गर्दाखेरि कति खर्च लाग्यो, खर्च अनुसारको त्यो उत्पादन हुन्छ कि हुँदैन र आर्थिक मुनाफा हुन्छ कि हुँदैन, के छ?
अब यसको थोरै यतै 4 बिघामा लगाएर खुरुरियामा पनि छ, त्यता पनि 4 बिघामा लगाएर हेरेको, यसको उत्पादन कम हुने भएको हुनाले यसका खर्च पनि खासै त्यति नहुँदाखेरि हामीले लेबर खर्च सबै कटाउँदा पनि त्यही हो, सालमा 5 बिघा बराबरको 2.5 देखि 3 लाखसम्म बजेट हुन्छ 5 बिघामा, त्यहाँभन्दा धेरै हुँदैन। किनभने 70 फर्स्ट लटमा 70 कोसा भनेको हाई हो फलाइ, नै भने 50 देखि 70 कोसाभन्दा बढी फल्दैन। अर्को लटमा गयो भनेपछि 80 110 सम्म हुने हो।
बजारमा माग चाहिँ कस्तो छ? तपाईँले बजारको समस्या भोग्नु परेको छ कि छैन, के छ?
माग बजारको समस्या त के छ भने हाम्रो कृषि गरेर उत्पादन कृषकले गरेका हुन्छन्, मेन भनेकै बजारकै समस्या हो। किनभने कृषकले गरेको उत्पादनलाई प्रदेश सरकार लगायत पालिका सरकारहरूले त्यो उत्पादनलाई लगेर उहाँहरूको जिम्माबाट वितरण भइदिने भए कृषकलाई केही मार्का पर्दैन थियो। के हुन्छ भने एउटा गाडी प्युठानबाट आउँछ, एउटा गाडी रुकुमबाट आउँछ, हामीले त गाडी भरेर हामीलाई त पठाउन छ, बेच्न छ भने त्यो गएको चिज हामीलाई फेरि टाइममा त्यो पैसा मिलेन भने कृषकलाई मार पर्नु नै त्यही हो। कृषकले सबभन्दा मार्केटै नपाएको भनौँ न, मार्केटै छैन। अब हामीले बोलाउँछौँ, गाडी भरेर त पठायौँ, तर टाइममा पैसा मिलेन भने कृषकलाई गाह्रो हुने नै त्यही हो, अरू केही पनि छैन। उत्पादन गर्नलाई अब यी भाइहरूले लाउनु भएको छ, राम्रो उत्पादन गरेका छौँ हामीले, उत्पादन छ तर मार्केटमा गएर मार खाइन्छ।
तपाईँले एकचोटि केरा लगाउनु भयो भने यो वर्ष केरा लगाउनु भयो भने त्यो कति वर्षसम्म त्यसले उत्पादन दिन्छ, के गर्छ?
यो मालभोग केराको हकमा के छ भनेपछि अहिले ठिक 5 वर्ष भयो, यहाँ त्यो 4 बिघा 6 कट्ठामा छ, त्यो अहिले हामीले 4 चोटि फल खाइयो, त्यो अझै पनि केही भएको छैन, अझै पनि राम्रो छ। अब त्यसलाई मास्नै पर्ने 10औँ वर्षसम्म पनि टिकेको छ। म चितवन गएको थिएँ, एउटा 12औँ वर्षसम्म फलेको पनि हेरेर आइयो, त्यसले 113वटा कोसासम्म दिएको छ। जति पुरानो हुँदै गएको छ मालभोगले त्यति एभरेज बढाउने रहेछ। त्यसको माटो पनि त्यही किसिमको हुनुपर्ने रहेछ र त्यसलाई गोडमेल यसलाई यसको पात नकाटेर तैँ लास्दा पनि हुन्छ। उसलाई के हुन्छ भने त्यसको पात थोरै प्यालो हुँदा बित्तिकै पात काटिहाल्न पर्ने मालभोगलाई। अहिले मेरो बगानमा गएर हेर्नुभयो भने नि बिल्कुल पुरा खुल्ला छ, किनभने पुरै पात काटेको छ, माथि त्यो 6वटा 7वटा मात्रै हुन्छ। त्यसलाई त्यस्तो गर्दै गयो र त्यहाँको माटो राम्रो त्यो भूगोल अनुसार हुने रहेछ। यहाँ खुरुरियामा भरि अहिले 5औँ वर्ष बिक्री भइरहेछ, फाल्न पर्ने छैन,
एउटा त बजारको समस्या त भइहाल्यो होइन, त्योभन्दा जस्तो यो रोगहरू लाग्दा या के हुँदाखेरि ती समस्याहरू चाहिँ कसरी समाधान गरिरहनु भएको छ, के छ?
भइहाल्यो।
प्राविधिक सहयोगहरू कहाँबाट पाइराख्नु भएको छ, के छ?
अब त्यस्तो प्राविधिक सहयोग त हामीलाई कुनै पालिका प्रदेशबाट हामीलाई केही पनि छैन। हामीले अब यस्तो किसिमको रोग लाग्यो कि पालाको रोग लाग्यो कि भनेर पालाको औषधि ल्याएर छिटिन्छ अन्दाजको भरमा।
अन्दाजको भरमा।
र हाम्रो केरा मर्न लाग्यो भने ओहो भित्र किरा लाग्यो कि भनेर अब त्यो किराको औषधि प्रयोग गर्छौँ। अब खासै अहिले यो केराको लागि नै यो औषधि प्रयोग गर्नुपर्छ, यसरी प्रयोग गर्नुपर्छ, यसलाई यो यो टाइममा प्रयोग गर्नुपर्छ भन्ने अझै पनि हामीलाई कतैबाट त्यस्तो सहयोगहरू छैन। हामीले आफ्नो हिसाबले नै गरिरहेको।
केरा खेती गरिरहनु भएकै यही राप्ती गाउँपालिका 7 छोटकी सिसनिया दाङका अर्का कृषक युवराज पन्थीसँग पनि हामी कुराकानी गर्दैछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
तपाईँले केरा खेती गरिरहनु भएको छ होइन, कति समय भयो केरा खेती गरिरहनु भएको? केरा खेतीबाट कतिको सन्तुष्ट हुनुहुन्छ, के छ?
मैले केरा खेती गर्न थालेको भयो होला दोस्रो लट मैले बेचिरहेको छु। लगभग 3 वर्ष जति भयो। केरा खेतीबाट चाहिँ रेट कहिलेकाहीँ धेरै भए पनि कहिलेकाहीँ घट्ने बढ्ने चाहिँ भइरहन्छ, तर सन्तुष्टि छु। अरू खेतीभन्दा केरा खेतीमा चाहिँ सन्तुष्टि अवस्था छ।
अरू खेती गर्दा र यो खेती गर्दाको फरक के छ? कतिको सजिलो छ या अप्ठ्यारो के छ?
अप्ठ्यारो केरा खेती गर्नलाई छ, लामो समयसम्म चाहिँ लगानी गरिरहन पर्ने। 18 महिनाको, 18 महिनाभित्रमा पनि 15 महिना कम्तीमा पनि 15 महिनाको बल्ल एक खेती खाने हो, एउटा काटेपछि सकिन्छ। तर धान गहुँ मकैको तुलनामा चाहिँ यो एकैचोटि मजुरी पनि कम लाग्ने र आम्दानी पनि एकैचोटि झम्म देखिने भएको हुनाले यो चाहिँ केरा खेतीबाट अलिक बढी सन्तुष्टि छु। लगानी चाहिँ केरामा बढी लाग्छ, तर आम्दानी पनि त्यही अनुसारको हुन्छ।
कति जति लगाउनु भएको छ तपाईँले यो केरा खेती चाहिँ?
मेरो 72 कट्ठामा छ अहिले हाल। अब अहिले चाहिँ अब आउने सिजनमा चाहिँ 5 बिघा मैले बढाउँदैछु। 72 भनेपछि 3.5 बिघा, 8 बिघामा चाहिँ म आफै व्यक्तिगत गर्दैछु।
कति जति लगानी लाग्दो रहेछ जस्तो 8 बिघामा गर्दाखेरि? र त्यसको
8 बिघामा गरिसकेको छैन, म 72 कट्ठामा गरिरहेको छु। 72 कट्ठामा गर्दाखेरि मेरो करिब खर्च आफ्नो मजुरी, हामी फ्यामिली बुढाबुढीमाथि छौँ, उहाँको चाहिँ मजुरी घटाएर हामीले 4 लाख जति चाहिँ लगानी भएको छ, मल बिउ अनि ढुवानी यताउता गर्दाखेरि बाँकी चाहिँ त्यही 10-12 लाखकोसम्म बेच्न सकिँदो रहेछ।
जो आफूले लगानी गरे अनुसार आम्दानी गर्न त सफल हुनुभएको छ नि होइन?
हजुर, राम्रो छ, अहिले रेट राम्रो छ। जब इन्डियाबाट चाहिँ केरा भित्रिन्छ त्यो बेलामा हामीलाई चाहिँ हाम्रो 40मा गइरहेको हुन्छ, इन्डियाबाट चाहिँ भित्रियो भने हाम्रो 60 घटेर 15 रुपियाँ 20 रुपियाँ दर्जन पनि दिनुपर्ने भएको हुन्छ। त्यति बेलामा अलिक मन खिन्न हुन्छ। नै भने चाहिँ विदेशबाट बाहिरबाट आएन भने यो दाङ एरिया क्षेत्रलाई चाहिँ केराको लागि राम्रो आम्दानी छ।
जस्तो कति कति बेला कुराहरू पनि सुनिन्छन्, बिचौलियाको मारमा किसानहरू परिराखेका छन्, जसले गर्दा आफूले उत्पादन गरेको मूल्य पाउँदैनन्, वास्तविक किसानले चाहिँ मूल्य नपाउने, बिचमा उपभोक्ताहरूले चाहिँ उपभोग गर्नेले महँगोमै परिराखेको हुने होइन, तर बेच्दाखेरि यता किसानले पनि मूल्य नपाउने, उता उपभोक्ता पनि मारमा पर्ने अवस्था छ।
हजुर,
यहाँ चाहिँ त्यो अवस्था छ कि छैन, के छ?
यस्तो छ, कस्तो छ भने उत्पादनको आधारमा चाहिँ हुँदो रहेछ। जस्तै अफ सिजन गर्न सक्यो, अब समयभन्दा अगाडि पछाडि ल्याउन सक्यो भने किसानलाई पनि फाइदै छ। तर बिचौलियाले के गर्दा रहेछन् भने ठिक्क आधी चाहिँ मार्जिन आफूले राखेर ल मलाई यति त्यहाँ यति घट्या छ व्यापारीले, त्यहाँ यसरी ल्याएको छु, तैँले चाहिँ यसरी दिन्छस् भने हामीले लान्छौँ, नत्र हामीले ल्याउन सक्दैनौँ भनिदिन्छन्। त्यो त बिचमा मार त परिहाल्छ किसानलाई, किनभने किसानको दुईवटा आँखा बारीतिर हुन्छ, व्यापारीको आँखा बारीमा र साउजीहरूसँग हुन्छ। त्यो भए हुनाले उनीहरूसँग सकिन्न, किनभने हामी झुट बोल्न सक्दैनौँ। किसानहरू इमान्दार हुन्छन्, किसानहरू मेहनती हुन्छन्, बारीमा हुन्छ आँखा। त्यसो भए हुनाले उहाँहरूको आँखा दुईतिर हुन्छ, कमाउने मान्छेको आँखा चाहिँ व्यापारीको दुईतिर आँखा हुने भए हुनाले उहाँहरूसँग कम्पिटिसन गर्न सकिन्न, कहिलेकाहीँ राम्रै रेट दिन्छन्।
दर्शकवृन्द, केरा खेती गरेरै आर्थिक रूपमा सबल बन्न सकिन्छ भन्ने यो उदाहरण देख्न सकिन्छ। यो सँगसँगै आजका लागि उन्नत कृषि कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। नमस्कार।